1-2 महिनामा फर्किन्छ होला, 2-3 महिनाभित्र त उसले म्याचै खेल्छ होला।
के भयो यस्तो?
हाइट मेरो 5'4 हो।
ट्रेनिङ बढाउनु हुँदै हुनुहुन्छ है साथीहरू।
3 महिना म्याच खेल्छु, 6 महिनामा साफ जित्छु।
म त मेस्सी प्रीति र सावित्री फ्यान हो। Thank you प्रीति। तिम्रो अहिले नै 85 80 त्यति डिग्री आइसक्यो भनेपछि त धेरै राम्रो रहेछ त। तिम्रो काटेर फालेको हो?
हिरा दिदी कस्तै हो दिदी?
ए दुख्छ।
अँ दिदी, सिलाउनु मिल्दैन,
यति यति मात्रै, यति सानो।
धेरै काटेर फाल्नु पऱ्यो।
अँ ठिक छ ठिक छ।
3 महिनामा ब्याक हुन्छ होला हौ दिदी ऊ त्यस्तो।
यत्रो सानो थियो, भोलि पर्सि बुढेसकालमा गाह्रो हुन्छ अरे।
मेरो त सिलाएको हो नि दुइटै, मिडिल पनि त्यो ल्याटरल पनि।
ताल पऱ्यो भने 2 महिनामै हुन्छ हौ।
फेरि आयो दिलमा हान्ने मान्छे।
सिलायो त्यही भएर राम्रो भयो नि, कति गाह्रो हुँदैन दिदी।
अँ रिकभरको लागि चाहिँ एकदमै टाइम लाग्छ नि त फेरि सिलाएको चाहिँ।
रेखा बिरामी छ भन्दै भन्नुभयो। रेखालाई कल गरेर बोलाउनु। रेखा बिरामी छ है।
म लमजुङ्गे हो, स्याङ्जाली होइन।
सिलाएको राम्रो।
अँ सिलाएको राम्रो अरे।
केही छैन न, त्यही पनि सानो छ, आत्तिनु पर्दैन।
उसको त सानो चिज पिलित्त गएको रहेछ अनि।
भोलि पर्सि मलाई बुढेसकालमा गाह्रो हुने भयो।
त्यो भन्ने मात्रै हो। मेरो झन् दोस्तै छ अनि एसिएल अनि एलसिएल सबै चुटिएको अनि सोध्दा न मेरो के हालत।
तैँको कुन कुनको पो सर्जरी भएको? तैँको कुन कुन भएको हो, इन्जुरी भयो?
मेरो एसिएल फुल टियर होइन, एसिएल फुल टियर त्यो सर्जरी, एलसिएल पनि फुल टियर सर्जरी नै हो।
अँ,
अनि दुइटै मिडिल मिनिस्कस ल्याटरल दुइटै हो। पिसिएल पनि तन्किएको थियो।
मिडल दुई ल्याटरल दुइटै हो।
दुइटै हो नि मेरो त।
राम, ध्वस्तै भयो।
पिसिएल पनि तन्किएको हो हेर है प्रीति। पिसिएल पनि तन्किएको, एमसिएल चाहिँ त्यहाँ के अरे प्रिरियाब गर्दाखेरि नै ठिक भएको।
अँ, स्ट्रेन होला।
हजुर।
एमसिएल पनि थियो, सेकेन्ड ग्रेड कि फर्स्ट ग्रेड थियो।
के हो यो चस्मा आयो त दिदी? यो चस्मा आयो त भर्खर ऱ्यापवाला।
र्या बल आइरहन्छ यार, भर्खर कस्तो खतरा थियो। मेरो त एसिएल त फुल टियर भयो, अनि त्यस पछाडि एलसिएल पनि फुल भयो, दुइटै मिनिस्कस त दुइटै ध्वस्तै थियो, कामै थिएन।
तिनटालाई
अनि उताको भयो के अरे पिसिएल तन्किएको, एमसिएल पनि फर्स्ट ग्रेड थियो।
मेरो चाहिँ
एसिएल रिकभरी हुन त 6 मन्थ ओभर लाग्छ होइन भन्दै हुनुहुन्छ।
बहिनीको त ए म त 13 महिना हो, 13 महिनामा ब्याक भएको।
एसिएल होइन। हिरा दिदी खै? हिरा दिदी घरतिरै हुनुहुन्छ होला।
हिरा दिदीले अघि आउनु भन्दै थियो, म त लात लाग्छ भने यार।
धेरै छिटो।
फिल्टर हाल्नु पर्यो यार लास्टै साह्रो देखियो।
सामादी सुन्नु न।
के हो एसिएल पिसिएल के के हो बुझ्नै गाह्रो रे।
अँ
साथी,
अँ
सामादी सामादीलाई तँलाई पर्खिरहेको बेला हिरा दिदी भनेर जोइन गरेको, अर्को एकजना दाइ पो पर्नु भएर।
ल्या। हेलो हेलो सीमा मोहन सीमाजी।
गीत गाउनु पर्यो रे हौ।
अनि फेरि दाइ लिभ गर्नुभयो।
अँ एकजना मलाई दुबईबाट आएर सिकाएर जानुभयो बिचरा उहाँले।
आउनु न अस्ट्रेलिया रे। अब कसरी आउनु हौ, यहाँ नेपाललाई गोल्ड मेडल नदेखिन।
पर्सि 16 तारिक छ।
अस्ट्रेलिया जानुपर्छ जस्तो अब छिटै।
ए बहिनी के कुरा गरे, के कुरा गरे बहिनी, के कुरा गरे?
एक वर्षपछि अस्ट्रेलिया जानुपर्छ अब।
के कुरा गर्नु, के भने, के बोले, जनता जान्न चाहन्छ।
खेल्नु जाने नि।
त्यहाँको लिग पनि राम्रै छ, अर्को ए डिभिजन लिग त
के छ अब, कहाँ छ लेखेको?
भाग्यले कता पुऱ्याउँछ हौ।
अँ त्यो पनि हो। ए बहिनी यसपालिको त के अरे गेम त हाम्रो कोचहरूले पनि पुरैले हेरेको छ तिमीहरू सबैको गेम।
पछि
यहाँको कोच त फेरि एकदमै दिमागवाला छ यार।
के भन्नुभयो?
यहाँको कोचले पुरै गेम हेरेको छ क्या हाम्रो यसपालिको।
ए, ल बाई बाई गाइज।
के भयो गीतै नगाइकन गएको
गीत नगाउँ होला।
बिचरा? अहिलेको गिफ्टरहरू सबै हराउनु भयो यार।
हजुर,
गिफ्टरहरू पनि सबै
विष्णु गुरुङ हो हाम्रो कोच रे। अनि केटीहरूको
बाई बाई,
अस्ट्रेलियामा भन्दै हुनुहुन्छ जस्तो लाग्यो। कुन क्लब हो र, कुन ठाउँमा हो र Vishnu Gurung कुन ठाउँमा हो र?
good night.
नजाउ न गयो।
उसको नेटै राम्रो छैन कि बिचराको।
दिदी विष्णु गुरुङ कुनमा हो र, कुन सिटीमा हो र?
विष्णु दाई, विष्णु दाई कुन सिटीमा हो नि, तर अस्ट्रेलियामा हुनुहुन्छ नि,
अस्ट्रेलिया त अस्ट्रेलिया कुन सिटीमा?
थाहा भएन। त्यहाँ आउनुभयो र?
होइन, एउटा दाइले भन्दै हुनुहुन्छ कि अस्ट्रेलिया आउने रे, अहिले नआउने भनेको। अनि विष्णु गुरुङ हो नि हाम्रो कोच भन्दै हुनुहुन्छ।
तर अस्ट्रेलियाबाट त अस्ति नै जमानादेखि भनेको हो, त्यहाँ अहिलेको कन्डिसनमा चाहिँ राम्रो छैन, तर त्यहाँको ए डिभिजन लिग खेल्ने क्लबले चाहिँ बोलायो भने चाहिँ ठिकै हो, तर त्यो हाम्रो केटाहरू गएको जस्तो त्यो टाइपले चाहिँ लेडिजमा चाहिँ राम्रो छैन, बोइजमा चाहिँ राम्रो छ, लेडिजमा चाहिँ अहिले छैन। अब पहिला हाम्रो केटीहरू गएको त बिचरा कति स्ट्रगल गरेर बसेको छ।
त्यही त, म पनि अस्ट्रेलियाको सिडनीमा छु रे। ए हो र, मिनी एफसी होला रे। त्यो अहिले सोच नराखौँ होला, पहिला गोल्ड मेडल हानौँ एउटा, अनि त्यसपछि के के हुन्छ भविष्यमा केही पनि थाहा छैन।
यसपालिको साफमा पनि जित्न सकेन अन्त अब फुटबल नखेले नि हुन्छ, रिटायरमेन्ट लिइदिन्छु म त।
हो नि।
हो भनेको यार।
लाग्ने।
होला साथीहरू, हल्का चिया बनाउँछु,
ए तपाईँ त चियै खानु है जतिखेर नि।
हल्का कति नै ऊ सुत्ने बेला भयो अनि कि पाए अहिले खान्थ्यो होला।
अनि पाउँछ त्यहाँ सामानहरू चिया बनाउने? होइन, अलिक कम गरेको छु आजभोलि।
म त एक बन्डल के अरे 8वटा दुधको बोतल किनेर लिएर आएर राखेको छु।
अनि चियापत्तीहरू पाउँछ त्यता?
ए नेपालबाटै लिएर आएको छु।
खै त्यतिले पुग्छ?
यो सकेपछि यहाँ नेपाली एसियन उयो छ मार्केट छ अरे, हिजो बेलुका दिदीहरूले फोन गर्नुभएको थियो, लिएर आइदिन्छु भन्नुभयो, कुकर पनि लिएर आइदिन्छु भन्नुभयो।
अँ, भइहाल्यो नि, त्यत्तिको त हुनु परिगयो नि। विमल घरती मगर के गर्दैछ अस्ट्रेलियामा रे?
चिनी पनि अब भर
खै हामीलाई केही पनि थाहा छैन।
चिन अब त्यहाँको सिडनी एफसी यस्तोहरू त राम्रो छ नि, त्यहाँ खतरा छ अरू फुटबलहरू त।
अँ, सिडनीतिर मेलबोर्नतिर भयो भने त राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much है नेवा मैचाजी अनि तेज लिम्बू।
साम्बा दिदी फ्रान्समा हुनुहुन्छ अहिले। तपाईँहरू कतै फ्रान्सबाट हेर्दै हुनुहुन्छ भने दिदीलाई चिया एकदम मनपर्छ, चियापत्ती दुध लिएर जानु होला।
ए
आयो। यसपालिको साफ चाहिँ नेपालकै हुनुपर्छ है रे, हुनु परिगयो नि। यत्रो जहिले जहिले फाइनलमा गएर के हुन्छ हुन्छ है दिदी?
त्यसपालि त ओए म त खालि जहिले पनि म त साह्रै अनलकी छु नि,
जहिले फाइनलको बेला हेर न।
जहिले घरि फाइनलमा ज्वरो आउने, घरि काफ च्यातिने।
यो पालि चाहिँ केही नच्यात्नु, कहीँ केही नगर्नु, ट्याक्क फाइनलमा चाहिँ खेल्नु।
यसपालि त सुरुदेखि नै पूजा गरेर जानु पर्यो, माको हट भएन।
अनि कहिले के कहिले के है, जहिले फाइनलमा गएर।
जहिले उहाँ के अरे विराटनगरको बेलामा उयो भयो के अरे डेङ्गु उयो चिकन बक्स आयो, अनि यसपालि डेङ्गु लाग्यो, अनि
अँ है, तपाईँलाई त हो नि। यहाँनिर नेपालको साफ गेममा ऊ भयो के अरे
डेङ्गु हो।
अँ डेङ्गु भयो नि त।
नेपालको हिरोइनहरू रे साम्बा बहिनी के छ खबर रे, thank you so much. SAFF championship त बङ्गलादेशमा हुन्छ नि, बहिनी सन्चै छौ रे।
अँ भने त्यो ग्राउन्ड त कस्तो अलिकति
अमर गुरुङ हजुर दाइ ठिक छु। 905K like भने कति हो?
के भन्दैछ, 9000 कति 9000 होला नि के होइन? तपाईँ अड्केको हो कि के हो?
म अड्के होइन हेरिरहेको छु।
ए अनि के हो नि, म त अड्क्यो क्या हो भन्नु।
ओए मिस्टर काजु आउनुभयो त यार, पुरै रोजै रोज फाल्दै।
कति धेरै माया गर्नुभएको, यति धेरै फुलहरू पठाउ।
Sagar Tamang thank you so much. Chaudhary brother अनि Ram thank you so much. Dayang Rai thank you so much.
9 लाखले हेर्दैछ तपाईँलाई दिदी, 9 लाखले हेर्दैछ अरे हौ
कसलाई
तपाईँलाई।
के भन्छ?
अनि त्यही त भन्नुभयो भर्खरै यहाँनिर कमेन्टमा 9 लाख हो रे।
9 लाखले हेर्दैछन् मलाई,
तपाईँले कतापट्टिको हेर्नुभयो? यता पानकोपट्टि हेर्नुभयो कि यतापट्टिको हेर्नुभयो?
यस्तो छ त।
मेरो ठ्याक्कै पानको पात त 281वटा झरेछ कि क्या हो?
त्यस्तो मेरो 100 कति 40।
होइन, मेरो नामकोदेखि मुनिपट्टि छ कि 90950.9 के छ।
त्यो होइन, यतापट्टिको हेर्ने हो, यतापट्टिको होइन, यतापट्टिको हेर्ने।
होइन, मलाई हेरेका त 8100 जना हुनुहुन्छ।
ए त्यो त हो, यतापट्टिको चाहिँ 67.4K देखाउँदैछ मेरो। के के हो के के यो लाइफमा त के औठी आउँछ घरि के आउँछ?
उइ, के हो के हो यो? म त बुझ्दिनँ त यो कोइनहरू त।
अँ भने म पनि दिदी के हो यो?
पुरा पुरा लाइनै हान्नु नि यो झ्याम्मै।
अँ सर त्यो वाला त्यो यस्तो के बन्दुकवाला पनि पैसावाला पनि फाल्छ नि, त्यो पनि हुन्छ हो यसमा।
खतरा हो र त्यो, मलाई त केही थाहा छैन।
मलाई पनि थाहा छैन हौ दिदी।
मेरो त यो सेकेन्ड लाइफ कि थर्ड लाइफ होला यार टिकटकमा।
म त प्रीति र म त अस्तिदेखि यो बसेको। ऊ चस्मा आयो दिदी, हेर्न। ए गयो।
वाउ वाउ, दामी दामी।
प्रीतिलाई बोलाउनु रे, रोक्नु है यहाँनिर।
यस्ता प्रीति बहिनी गइस। ओए, मेरो फिल्टर त कामै नलाग्ने फिल्टर पऱ्यो कि अब।
म त फिल्टर लाएको छुइनँ।
टल्के त होइन, मेरो यहाँ बाहिरको लाइटले हो कि।
अस्ति आफै त्यो फिल्टर के जोइन भएर सेतो न सेतो भूत जस्तो।
ओए, के खाले
इन्भाइट गरेको त प्रीतिलाई।
विथआउट फिल्टर है साथीहरू, यो नेचुरल फेस।
आ के हो सामा दिदी?
ओ के हो, केरै केरा आउँछ त।
तपाईँले फेरि नहेरेको भन।
ओ ठ्याक्कै अड्क्यो त, केरा हो।
खोइ के हो दिदी, मैले पनि देखिनँ।
तर्से यार कसम, यो दुधको चिया पकाउँदै थिएँ। को यो पठाउने?
डलर हो रे यस्तो पनि।
Thank you so much. ल, म त केही थाहा थिएन। ओ आइसक्रिमको त डब्बाको डब्बा आएको छ यार।
क्या कमेडी पो लाग्यो भनेको फुलहरूसम्म देखाएको
यस्तो गरेको त पुरा केरै केरा थियो टाउकोमा।
ऊ आयो, यस्तै आएको थियो अघि। ओइ रमाइलो पो लाग्ने हो के के आउँदा त।
अಯ್या, मेरो त वही ढाडै दुख्यो यार।
ट्रेनिङहरू भइरहेछ दिदी?
अँ, हिजो र आज छुट्टी थियो कि मा कसम, सुत्दा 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 सुत्दा
क्या हो लाग्छ नि है।
बट झन् ओए कहाँको मैले
खै त जोइन गरेको प्रीतिलाई हुँदै हुँदैन त।
प्रीति अफ होला।
मैले भर्खर म्यासेज गरिरहेको थिएँ कि ऊ मलाई त आइसक्रिम मात्रै पठाउनु भएको छ। वाउ।
मिस काजनी भन्ने तपाईँ जोइन गर्नु।
ऊ आयो। म नेपालको तिम्रो मेसीको लास्टै फ्यान हो रे, हो र? म के भने दिदी, गेस्ट तान्नु न, म गीत गाउँछु रे।
को?
आदित्य गुरुङले।
गाउने भए मात्रै तान्ने हो, हामी त गाउँ फेरि तान्दैनौँ।
हामी त जान्दिनौँ हो कसरी तान्नु हो त्यही पनि।
यहाँ हामीलाई त रमाइलो चाहियो होइन बहिनी?
हो नि।
यस्तो हुन्छ कि फेरि आऊ ल्याङ ल्याङ हुन्छ, अनि त्यति तपाईँहरू आएर बोलिदिनु भएन भने त्यो छुट्टै फेरि उयो हुन्छ।
लमजुङ कुन ठाउँ हो रे फेरि तपाईँ रे? लमजुङ कुन ठाउँबाट हो नि रे?
अनि फेरि हामीलाई उडाउन नि आउँदैन। त्यस्तो हुन्छ कि अब आएर बोलिदिनु भयो भने त ठिक छ।
चिया दिदी एकैचोटि आफूलाई जति खानु मन त्यति मात्रै बनाउनु है, फेरि तताउँदै खाने ग्यास्ट्रिक हुन्छ।
अँ, म बनाउँदिनँ, एक ग्लास मात्रै हो, टक्क टक्क।
के भन्दै हुनुहुन्छ? Love and respect to all from Mustang रे। धन्यवाद।
ए भर्खर यार केराबारी आएर म तर्सी।
क्या हँसाउनुहुन्छ तपाईँहरू दुईजनाले रे। अनि घरि केराबारी आउँछ, घरि के आउँछ अनि
लमजुङ खुदीबाट हेर्दैछु रे। को खुदीबाट? म त फेरि सलाम हानिहाल्छु है खुदीतिरकोलाई त।
नेपालको लाइनमा। ओइ दिदी के हो?
आ
भर्खर यस्तो भयो तपाईँको।
ऊ हेर न यहाँ। होइन ऊ यहाँ खुदीबाट हेर्दैछु भन्दै हुनुहुन्थ्यो यार। मोरङको केराबारी रे, हामी लमजुङे हो है रे। ओ 1 मिलियन लाइक पुगेछ मेरो त। ओए बहिनी,
हो र? ल पता चाहिँ केक काटौँ त। केक पनि पठाउनु गाइजहरू, यहीँ केक काट्छौँ।
यहाँ पठाउनु मिल्छ केक?
अनि खै के थाहा छैन दिदी, मिल्छ भने पठाउनु त, यहाँ केक काटौँ। 1 मिलियन लाइक पुग्यो।
हामी लमजुङे हो है। कहाँ खुदी भन्ने कमेन्ट नै कहाँ गो गो यार।
लाइक केमा पुगेको दिदी 1 मिलियन चाहिँ?
त्यो ट्याप ट्याप गरेर 1 मिलियन पुगेको।
खै म त बुझिनँ हौ।
यहाँ कि स्क्रिनमा tap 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 गरेर लाइक बढ्दैन?
ए हो र?
अँ, 1 मिलियन, 1.1 मिलियन पुग्यो।
केमा हेर्नुभयो तपाईँले? म त जान्दिनँ।
यतापट्टि तिम्रो पूजा राणादेखि मुनिपट्टि हेर न, लाइक कति छ, कति छ हेर त।
ए 101 पोइन्ट कति फेरि बढ्दैछ के कति के?
101 पोइन्ट त्यसो हो, 1 लाख। बढ्दैछ बढ्दैछ।
पोइन्ट अनि के के छ?
मर्स्याङ्दी गाउँपालिका के भन्दै हुनुहुन्थ्यो एकजना, फेरि कहाँ जान्छ गाउँपालिकाको त छुट्टिहाल्ने के, र गाउँपालिकाले सम्मान नगरेर हो के। Lots of love Salina, thank you so much. Lots of love from Portugal रे।
धन्यवाद, कति धेरै फुल पठाइदिनु भएको।
पोर्चुगलबाट आउन मिल्छ त यहाँ फ्रान्स घुम्न आउनु है तपाईँहरू नि। म नि लमजुङ सिम्पानीबाट हो रे। ए ल्या हो र, के हो नाम अननाउन छ त पुरा, ए हड्डी छ। हामी खुदीको हो रे सुवेदी सुरेश। ए
प्रीति अफलाइन छ हो, कसरी बोलाउनु?
प्रीति अफलाइन छ, गीत गाउँछु भनेको धोका दिई बहिनीले। सबैले फलो गर्नु, तुरन्त ब्याक दिन्छु रे।
धोकेबाज हौ तिमी।
को यहाँ आएर ब्ल्याकमेल गर्ने, यहाँ आएर त रमाइलो गर्ने हो। फलो ब्याक माग्नलाई त अर्कोको लाइफमा जाने, हामी त फलो बढाउनेवाला होइन। ओइ
के भयो?
कुन चाहिँले भकुन्डो हान्दियो मलाई?
खोइ मैले त देखिनँ त।
अब कस्तो मलाई यत्रो टेडी बियर थियो, बल थियो, बङ्गै हानिदियो यार।
देखिनँ हौ मैले त फेरि छ्या।
फेरि हान्नु त त्यो भकुन्डो
हेरौँ त।
मलाई मात्र होइन बहिनीलाई नै हानिदिनु। अहिले मैले हेरिसकेँ, बहिनीलाई हानिदियो हुन्छ।
होइन होइन, जता हान्दा पनि हुन्छ कि, तर हेर्नु पर्यो कस्तो कस्तो के के हुँदो रहेछ।
मेरो लमजुङ भोटे उयो हेर त, लु खाइ
ऊ जुङ्गा के
तिम्रोमा देखाएन।
यस्तो मात्रै आयो दिदी तपाईँकोमा, भकुन्डो आएन कि?
ओइ पाण्डा यस्तो यस्तो आँखा त पुरै
ऊ यस्तो के के आयो तपाईँकोमा? के हो त्यो?
पुरा यत्रो टेडी बियर आएर ड्याममै हानिदियो बल।
गिफ्ट नमाग्नु रमाइलो हुँदैन र, हामीले गिफ्ट मागेको छैनौँ।
होइन माग्दैनौँ हामी, प्लिज नहाल्नु है। हालेको गिफ्ट पनि म त फर्काइदिन्छु पो त फेरि।
हो नि। ऊ के आयो देख्नुभयो? यस्तै आएको थियो अघि।
अँ देखेँ, हामी टेडी बियर ऊ पछाडिको पूजाको पछाडिको बियरलाई हान्छौँ टेडी बियर।
यहीँ छ हाम्रो।
होइन हामीले हजुर दिनु न, टोपी हालिदिनु, गुडिया हालिदिनु, ए बाघै लाइनै हालिदिनु कहिले भन्दैनौँ। तपाईँहरूले बाहिर बसेर सपोर्ट गरिदिनुहोस्, हामी गेम खेल्दाखेरि चियर अप गरिदिनुहोस्। बाहिरबाट तपाईँहरूले ताली पड्काइदिनु पनि ठुलो कुरा हो। अब हामीलाई यहाँ आएर तपाईँहरूले माया देखाउनु पनि ठुलो कुरा हो।
हौसला दिनु
ए तपाईँहरूले यतिकै आफ्नो मन खुसीले हाल्नुहुन्छ नि, होइन होइन हजुर गर्ने नि होइन, हामी किनकि रेस्पेक्ट पनि गर्नु पर्यो।
हो नि। तपाईँहरूको लागि त हामी लाइभ आउँछौँ नि। अब सबै पोजिटिभ हुन्छ भन्ने पनि छैन नि त होइन मान्छेहरू।
अघि सुरुमा एक दुईजना नेगेटिभ कमेन्ट गर्दै हुनुहुन्थ्यो,
सबै पोजिटिभ हुन्छ भन्ने पनि छैन नि त।
साथीहरूले तल आइदिए,
दिदी के गुण ऊ आयो, त्यो टेडी बेयर जस्तो आएर हल्लाएर पछाडि पुच्छर हल्लाएर गयो।
त्यो चाक हल्लाएर गयो। ए आयो आयो मलाई नि। ऊ यस्तो आयो मलाई त के हो?
त्यो आफ्नोमा मात्रै देखाउँदो रहेछ कि दिदी,
हाँ
त्यो आफ्नो आफ्नोमा मात्रै देखाउँदो रहेछ कि, यस्तो कमेन्ट आउँछ नि त्यस्तोमा
ए अँ ठुल्ठुलो गिफ्टहरू आफ्नो मात्रै देखाउँदो रहेछ। ऊ फेरि आयो।
ऊ डोनट आयो, ऊ लभवाला आयो दिदी, I love you वाला पान्ना। तर हामीले आयो भनेर मात्रै भनेको, तपाईँहरूलाई दिनुहोस् भनेको तपाईँको इच्छाको कुरा होइन, हामीले मागेको छैनौँ।
प्लिज नहाल्नु यार, हामीले नि देखेको छ। ए तपाईँहरूले नि देख्नु भएको छ? तपाईँहरूले त देखाउनु परिहाल्यो नि।
ऊ आयो टिकटकको टोपी।
म फ्रान्स छु, यात्रा रमाइलो रहेछ है रे। अँ यात्रा रमाइलो छ, यात्रा रमाइलो बनाउनुपर्छ, यात्रा सहज बनाउनुपर्छ। के हो गिफ्ट के भन्छ?
सरी,
गिफ्ट पनि अर्को प्लानबाट आएको जस्तो छ रे।
पूजाको ऊ टोपी आयो।
म फ्रान्सबाट हेर्दैछु रे सन्तोष खरेल। ए ल स्वागत छ है तपाईँलाई नि लाइभमा।
लाइभमा गेम पनि लाइभ हेर्न आउनुहोस्, दिदीलाई सपोर्ट गर्नुहोस्।
म भिपिएनबाट हजुर अरे। अँ मेरो यो महिनाको 16 तारिक छ। डिजोनमा को को हुनुहुन्छ फ्रान्सबाट हेर्दै हुनुहुन्छ भने मेरो अर्को नेक्स्ट म्याच डिजोनमा छ 23 तारिक।
गएर लाइभ हेरेर सपोर्ट गरिदिनु दिदीलाई।
डिजोनमा आउन सक्नुहुन्छ तपाईँहरू। डिजोनसँग चाहिँ बवालै गेम हुन्छ, त्यो चाहिँ do or die game हो। हामी त्यो गेम चाहिँ एकदमै मरेर खेल्छौँ। यो पेरिस एफसीसँग उनीहरू एकदमै टफ छ, पेरिस एफसीसँग चाहिँ हामी ठिक्क खेल्छौँ। अब डिजोनको लागि चाहिँ हामीलाई रिजर्भ राख्छ होला है।
दिदी के हो यो लिग हो?
लिस्बोनमा हुनुहुन्छ अरे कतिजना।
लिग चरण हो दिदी?
अँ, लिस्बोनसँग नि छ हाम्रो गेम। अँ, यो अब सेकेन्ड राउन्ड हो क्या, अब हाम्रो फर्स्ट राउन्ड सकियो।
ए ए।
अब अर्को महिना लियोनसँग छ, पिएसजीसँग छ।
क्वाली हुनुपर्ने हो।
अनि होइन, रेलिगेसन जोन हाम्रो ए डिभिजन लिग जस्तो हो। रेलिगेसन जोन दुईजना दुईटा टिम आउट हुन्छ।
त्यही त क्वाली हुनु पर्यो अर्को लागि।
क्वाली हुनु पर्यो।
उम्, ओहो।
हाम्रो चाहिँ फेरि यो यहाँको टिम चाहिँ यहीँको त्यो ग्याङगाङको सबै लोकल प्लेयरहरू छ नि त।
ए ए। बाहिरबाट कुन कुन छ अब तपाईँ जस्तै लाइक तपाईँ जानुभयो नि नेपालबाट, त्यस्तै अरूहरू ठाउँबाट आएको छ कि छैन?
अनि अर्कोमा चाहिँ अब जहाँ खतरा खतरा प्लेयरहरू किनेर ल्याएको छ। हाम्रो अफ्रिकाबाट छ दुईजना, एउटा चाहिँ चेक रिपब्लिकको छ, त्यति हो। अनि म छु, त्यति हो।
चारजना भयो। ओ thank you Max phone. ओह क्या
के हो यो पुलिसको टोपी आयो त?
विदेशी जस्तै यार।
अर्कै हतारको। प्रीतिको नेट गयो अनि गयो है साथीहरू, तपाईँहरूलाई गीत सुनाउन त कति खोजेको थियो।
आमा दिदी तपाईँले पनि युट्युब बनाउनु क्या, आफ्नो मेमोरी हुन्छ नि त भोलि पर्सि जस्तो चाहिँ भए पनि।
युट्युब अब यहाँ फेरि मैले अपलोड गर्दाखेरि के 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 साइन आउट के के भनेर देखायो भने, नत्र त मैले यहाँको भ्लग गराइदिन्थेँ साथीहरूलाई।
अनि त्यो त भिडियोहरू अपलोड गरिराख्नु।
अब यहाँको सबै देखाउनुहुन्थ्यो नि त, अब चेन्जिङ रुम, अब हाम्रो ट्रेनिङको फिल्ड, अनि त्यस पछाडि अनि हाम्रो ट्रेनिङ के अरे ट्रेनिङ, हाम्रो त ट्रेनिङको यो स्टोरहरू पनि यस्तो खतरा छ हौ।
अँ, त्यहाँको फेसिलिटी र यहाँको फेसिलिटी कति डिफ्रेन्स। त्यही त, त्यस्तो कुराहरू देखाउनु हो क्या त तपाईँले पनि।
अनि हामीले कहिले पनि लुगा धुनु पर्दैन, त्यहीँ अफ तिनीहरूले धोइदिन्छ सबै।
है। त्यस्तो फेसिलिटी।
टक्क टक्क राखिदिन्छ मिलाएर, अनि टक्क आफ्नो जाने, टक्क टिप्ने, आफ्नो डोर हुन्छ त्यसमा जाने, बस्ने, टक्क लाउने, अनि आफ्नो सामानहरू त्यहीँ राख्ने। आधी सामान त मेरो उहीँ छ।
अनि जे होस् खेलाडीले खेल्नु मात्रै पर्यो, अरू सबै उनीहरूको काम।
केही गर्नु पर्दैन।
त्यत्तिको फेसिलिटी।
एभ्री डे खेलाडीहरूले अझ ब्रेकफास्टहरू पनि लिएर आइदिन्छ एक्स्ट्रा।
उम्, उम्,
खायो, गयो, आयो। यस्तो फ्रेन्डली सबै, गएपछि सबैले सबैसँग हात मिलाउँछ।
त्यस्तो भएपछि पो फेसिलिटी। के गर्नु नेपालमा जानु।
एभ्री डे अब हाम्रो त हात मिलायो भने यो त गर्छन्।
आज चिने भोलि बाई हो नेपालमा। ठिक छ अब।
म ओमानमा छु रे। ए, नेपालमा म अब 2 महिनापछि 3 महिनापछि आउँछु होला।
अब हेर्नु घरेलु लिगहरू पनि अब कहाँबाट अब हुनु लागेको छ भनौँ न।
पिएसजीसँग नि नेक्स्ट म्याच हो अप्रिलमा 14मा होला, अप्रिल 14मा छ।
चैतमा हुने रे नि त लिग।
ए अँ, नेपालको त्यो त म खेल्दिनँ यार।
त्यो पनि उपमेयर कप जस्तो हो दिदी, हामी पनि कहाँ खेल्न पाउँछौँ त, त्यो एकचोटि उपमेयर कप भएको थियो नि।
ए अँ, त्यस पछाडिको चाहिँ पायो नि।
त्यसपछिको पाएँ, त्यो पनि कहिले कहिले, त्यसको अगाडि चाहिँ श्री नेसन कप हुन्छ भन्दै थियो।
त्यसको अगाडि त हुँदैन होला हौ। यस्तो आयो
हुँदैन दिदी। Thank you Max phone. ऊ
शहीदभन्दा।
हुँदैन दिदी, हुँदैन चैततिर।